हाई, हेलो, नमस्ते, this is Dipankar र तपाईँले हेरिरहनु भएको छ एडभेन्चर्स दार्जिलिङ। र फेरि फेरि पनि आज तपाईँहरूको समक्ष भनी भ्लग लिएर आएको छु। र आजको मेरो भ्लगमा चाहिँ को को छ भन्दामा चाहिँ छ, she is my wife, अनि यहाँनिर छोरा। हिँडेर कस्तो भयो, हत्तु भयो, गालाहरू पनि रातो रातो भएछ है। सो मेरो पछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, this is Buddha temple, अनि that far away that is चाहिँ जापानिज पिस पेगोडा है। So we are heading to that place है। हेर्दैछौँ अब अझै पनि के के छ यहाँनिर। तपाईँलाई कतिवटा स्ट्रक्चरहरू देखाउनु छ, देखाउँछु। अनि मेरो पछि यहाँनिर पनि जापानिज ल्याङ्ग्वेजमा I guess राम्रै कुराहरू लेखेको होला। सो अगाडि चाहिँ Japanese temple, this is Japanese temple है। Sorry, temple close, maybe it's because of the corona है। सो यहाँनिर ठिक सुजहरू राख्ने रहेछ। भित्र चाहिँ अरू बेला नर्मल डेज भए चाहिँ हामी गएर होइन, यसमा चाहिँ अब पूजाहरू गरेको हेर्न सक्थ्यौँ, सबै गरेको। अब भित्र कसरी के के गर्छ। So in front of me that is Japanese temple. Weather पनि हल्का घाम पनि लागेको छैन, क्वाइट फगी है, फगी आइरहेको। सो त्यस्तै छ ग्रिनेरी मजाले यहाँनिर लनहरू दामी दामी, फ्लावर्सहरू नाइसली होइन स्याहारेको। सो यो चाहिँ ग्ल्याडिस हो। वेल, यहाँको सराउन्डिङहरू भन्नुपर्दा चाहिँ ओभर क्लिन होइन, एकदम दामी ग्रिनेरी, एकदम दामी मजाले स्याहार सुसार दामी पुगेको जग्गा है। अनि पिसफुल, एकदम पिसफुल प्लेस। त्यही हो, सिजन लाग्दाखेरि चाहिँ टुरिस्टहरू दामी आउँछ, but unfortunately because of the COVID होइन, there are no tourist. अन्तखेरि because tourist are not allowed right now. So maybe after few years everything will be okay. तब चाहिँ टुरिस्टहरू पनि आउँछ होला। सो हाम्रो दार्जिलिङको सबैजनालाई पनि राम्रो हुन्छ, किनभने दार्जिलिङको मेन के भन्छ इन्कम सोर्स नै टुरिज्म हो। हो, अनि त्यही हो, त्यही भएर चाहिँ अहिले अलिकति स्याड भइरहेको छ कुराहरू होइन, हेर्दै जाउँ। वेल, यहाँको सराउन्डिङहरू चाहिँ ओभर दामी, साफसफाइ दामी राखिएको होइन, दामी केयर पुगेको। अनि त्यही हो, जति पनि टुरिस्टहरू स्पटहरू छ, त्यो मात्र नभएर जति पनि राम्रो राम्रो प्लेसहरू छ, त्यो प्लेसहरूलाई यसरी नै हामीले प्रिजर्भ गरेर साफसफाइ गरेर राख्न सक्यौँ भने होइन एकदम राम्रो हुन्छ। किनभने यो जुन चाहिँ यहाँ विभाग डिपार्टमेन्टको मात्रै यो रेस्पोन्सिबिलिटिज नभएर होइन, जति पनि हामी टुरिस्ट, हामी जस्तो घुम्नु आउने मान्छेहरू टुरिस्टहरू भयो, सबैले नै यो प्लेसलाई चाहिँ हामीले केयर गरेर साफसफाइ राख्यो भने चाहिँ एकदम बेस्ट हुनेछ। वेल, हामीले चक्कर लाउनु चाहिँ यहाँबाट स्टार्ट गर्नुपर्ने। सो do not climb यहाँनिर लेखेको छ, जसरी हामीले हेर्न सक्छौँ, धर्म प्रचार sermon. So let's begin, होइन, चक्कर सुरु। यहाँनिर हामीले देख्न सक्नुहुन्छ नाइसली, के भन्छ स्कल्पचर, यहाँनिर गौतम बुद्ध है, do not climb, meditation, समाधि, ग्रेट डिपार्चर अफ सिद्धार्थ, सिद्धार्थ महापरित्याग। यहाँनिर पुरानो पुरानो हिस्टोरिक कुराहरू खोपिएको छ वालमा, हामीले हेर्न सक्छौँ ब्युटिफुल्ली है, भित्ताहरूमा खोपिएको। By the way, this is totally made by the rock, तर ओभर दामी साइनी पाराले पलिसहरू लगाएर हेर्न सक्छौँ। माया's ड्रिम, मायादेवीको सपना। यहाँनिर मायादेवी सी स्लिपिङ, उहाँको सपना चाहिँ यस्तै खै के के रहेछ। Actually the thing is we don't know what is the real meaning of this all things. यहाँ पनि Shri Gautam Buddha, do not climb, जन्म, बर्थ। फेरि यहाँनिर हेर्न सक्छौँ हामीले त्यस्तै। यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ आमा गौतम बुद्ध रहेछ बिचमा, प्रिचिङ, श्रद्धाराम, पुञ्जरिका सूत्र। यहाँनिर फेरि हेर्न सक्छौँ हामी, यहाँ गौतम बुद्ध सुतिरहेको, अनि चारैतिर उहाँको के भन्छ भक्तहरू होला सायद। अनि यहाँनिर उपर माथि उडिरहेको fly, do not climb. So Nirvana, okay, यो चाहिँ रहेछ निर्वाणा। I don't know what does mean Nirvana. So ठिक अपोजिटमा हामीले हेर्न सक्नुहुन्छ भित्तामा पुरा, I guess this flower is called buki flower है, ब्लू अनि सेतो कलरको, टोटली एकदम ग्रिनेरी प्लेस है। पाइन ट्रीहरू we can C. यहाँको यो खोप्नु चाहिँ स्याटिस खोपेको क्या एकदम, त्यही हो। सो यहाँनिर आइपुग्दा फेरि हाम्रो एक राउन्ड चाहिँ पुरा भयो। सो दुई राउन्ड चाहिँ टाइम ल्याप्स हुन्छ। So let's do this, guys. So here we completed our three round होइन, तिनवटा हाम्रो तिन राउन्ड हामीले कम्प्लिट गरिसक्यो। सो आजको चाहिँ त्यही हो। सो यही थियो पिस पेगोडा है, जापानिज पिस पेगोडा। अनि सानो प्लेस बट भेरी पिसफुल, चराचुरुङ्गीहरू कराइरहेको अनि नेचरले मजाले ढाकेको, साफसफाइ त्यत्तिकै मजाले गरिएको। अन्त छोरा, दाँत देखाइदेऊ त तिम्रो दाँत कसले झारिदिएको भनिदेऊ न।
अस्ति तपाईँ।
उम्रेको छ कि उम्रेको छैन दाँत नयाँ?
सानोबाट उम्रेको छ।
ए ल ल। सो मेरो पछि तपाईँले हेर्न सक्नुहुन्छ। So well, it's time to say goodbye to the Japanese Peace Pagoda है। अब घर जाने टाइम पनि भइसक्यो। अनि after a very long rain, आज भने चाहिँ दिन पनि खोलिएको थियो मजाले है। सानो घरदेखि बाहिर निस्किने काम थियो, त्यही भएर कामको काम यसो अलिकति के भन्छ सित्राको पनि व्यापार, पशुपतिको पनि दर्शन। सो this is how भनेको जस्तो भयो आज। जापानिज पिस पगोडा पनि पछि छोडियो। अनि अगाडि यो चाहिँ देख्न सक्नुहुन्छ, this is आर्मीहरूको, हाम्रो लाउरेहरूको चाहिँ quarter, but right now this is totally empty होइन, मान्छेहरू बस्दैन। सो मेबी रिनोभेट हुन्छ होला very soon, that is the reason behind. Well, way back to the home, घर फर्किँदै फेरि त्यही आर्मी क्वार्टरको अलिकति अगाडिपट्टि चाहिँ we can C यो भिलेजलाई चाहिँ, this village is called Kotwali. सिधै उकालो, उकालो, उकालोबाट तेर्सो। सो हामी चाहिँ जानुपर्ने उकालोबाट तेर्सो।
सानो भिलेज, अलिकति बाक्लो होइन, मोर पपुलेसन। यो त सानो तपाईँहरूले देखेको मात्र हो, अझै तल अरू पनि छ भिलेज। यही भिलेज कन्टिन्यू जोडिँदै जोडिँदै होइन, it was very thick. अनि ठिक तल वेस्ट पोइन्ट स्कुल, अनि उहाँ सरको स्कुल पनि त्यहीँनिर छ। सो this ओह्रालो गयो भने चाहिँ कोतवाली भिलेज, अनि हामी चाहिँ गएर उकालो गएर तेर्सो जाने। अलिक अगाडि हिँड्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ आर्मीहरूको जिम्नाजियम लेखेको रहेछ। It's cantonment board dispensary, आर्मीहरूको चाहिँ डिस्पेन्सरी रहेछ। सो अलिकति अगाडि फेरि यो पारि चाहिँ हेर्न सक्छौँ, त्यो चाहिँ आर्मीहरूको school, primary school. So this is the government board A cantonment board primary school Jalpahar रहेछ यहाँनिर चाहिँ। सो जति पनि प्राइमेरी पढ्ने स्टुडेन्टहरू छ उहाँहरूलाई यहाँ हाल्यो भने चाहिँ निःशुल्क भर्ना साथै सबै कुरो निःशुल्क प्रोभाइड गर्ने गर्छ, which is really good for the के भन्छ पुवर किड्स। वेल वालमा चाहिँ मजाले आर्ट गरेको, यहाँनिर टिचर्स प्रेयरहरू लेखेको रहेछ। Our hills is beautiful, we can make it more beautiful by keeping it clean. To keep our place neat and clean is our moral duty. इन्डियाको अल ओभर इन्डियाको म्याप, स्टप एन्ड गो, कसरी रोडहरू क्रस गर्नुपर्ने सबै प्रेयरहरू लेखेको रहेछ। एकदमै पिसफुल वातावरण, स्कुललाई कुनै किसिमको पनि गाडी टाटा टुटुको हल्ला नहुने एकदम पर्फेक्ट जग्गामा स्कुल। वेल अब भने चाहिँ हामी गान्धी रोडदेखि ठिक मुनि झरेर है, this is called Goenka village, गोइङ्काको village हो, आइपुगिसकेको छौँ। अनि यहाँ अलमोस्ट घर पनि पुग्नु पुग्नु आँटिसकेको छौँ।
ल भित्र भन्छ
ब्युटिफुल हाउस
बाबालाई पढाउँछु।
है। यहाँतिरको भिलेजहरू त्यस्तै हुन्छ, त्यस्तो ठुलो सहर पनि होइन।
बाबाले
Darjeeling is a small town.
खप्टरी लगाउनु।
Well त्यो पारि देखेको चाहिँ that is डाली है, डाली लाइन, पुलिस डाली पुलिस लाइन। अनि त्यही हो भिलेज बिच बिच हुँदै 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 हामी चाहिँ घरतिर लम्किँदै अनि अब we are about to reach the Goenka school है। गोइङ्का स्कुल भनेको चाहिँ दार्जिलिङको धेरै धेरैभन्दा पनि धेरै पुरानो स्कुल हो, बट राइट now त्यति अपरेटमा छैन, किनभने कोभिड-19ले गर्दा पनि होला, अनि अलिकति स्याहार सुसार विहीन। सो देखाउने छौँ गोइङ्का स्कुल अब नेक्स्ट।
बाबा, यहाँ हेर्नु, एउटा कुरा भन्नु।
यस छोरा भन भन,
गोइङ्का पनि घुमाइदिनु ल आमालाई।
यो गोइङ्का पनि घुमाइदिनु आमालाई। ओके ल पारी चाहिँ हामी देख्न सक्छौँ, त्यो चाहिँ डाली पुलिस लाइन। अनि हामी चाहिँ जानुपर्ने यो बाटो सिधा हुँदै, अनि यहाँ परको चाहिँ that is Goenka school है, तर अहिले टोटली कोल्याप्स भएको छ, तर ठिक त्यसको अलिकति उता नयाँ पनि बनाइएको छ। सो let's see Goenka school कस्तो छ। हाम्रो चाइल्डहुडको मेमोरिजहरू धेरै छ गोइङ्का स्कुलमा, बदमासहरू गरेको,
यहाँबाट चाहिँ गोइङ्का जान्छ होइन।
एकदम अग्रेसिभ टाइपको कुकुर। ए मेसी मजाले, ए ओभर टोक्नु लाग्यो एकदम।
च्याप्पै पर्दैन।
एकदम सुनसान जग्गामा, ब्युटिफुल जग्गामा चाहिँ यो घर सिचुएटेड, मजाको बनाइदिएको छ। अनि by the way this is our Goenka school है। वान्स अपन अ टाइम यहाँनिर चाहिँ हस्टेल थियो, जति पनि के भन्छ आमा बाबा नभएको नानीहरू चाहिँ यहाँ बस्ने गर्थ्यो, but right now this school is totally collapse. अनि यसलाई ठिक्कै अलिकति हामीले माथि हेर्नुपर्दा चाहिँ यसको ठिक माथि चाहिँ फेरि नयाँ बिल्डिङ बनाइएको छ गोइङ्का स्कुल होइन। त्यहाँनिर चाहिँ अहिले सबै कुरा बन्द छ कोभिडले गर्दाखेरि। यहाँ जति पनि नानीहरू बस्ने गर्थ्यो उनीहरूलाई पनि आफ्नो आफ्नो घर पठाइएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै पुरानो चिम्नीहरू भएको। I guess this school was form before then 86, 85, almost 30-40 years भन्दा कम त भएको छैन यो स्कुल।
गोइङ्काको छतमा आउनु।
गोइङ्काको छतमा चाहिँ के गर्नु?
छप्पर चाहिँ हिजो बाबा छप्पर चाहिँ।
He was the founder of Goenka School होइन। उहाँको नाम चाहिँ रहेछ लेट श्री एनसी गोइङ्का, यहाँनिर खोपिएको छ। The sacred memory late Shri NC Goenka, erected by Goenka and Company. Oh, 1951मा this school was established, 1951. So is the Mister of Mister NC Goenka. So उहाँले बनाउनु भएको यो स्कुल भइगयो। But this was the new building, but actual पुरानो बिल्डिङ चाहिँ मैले अघि जुन चाहिँ तपाईँलाई देखाएको थिएँ यो परको, that is the old one. Well, Goenka school पनि हेरिसक्यौँ अब भने चाहिँ we almost reach the home होइन। अब मेरो पछि हेर्नु सक्नुहुन्छ चौर चौर बिचमा होइन, ब्युटिफुल प्लेसमा सिचुएटेड छ। This school was establish on 1951 भनेपछि त it was more than कति 60-70 years, 70, almost 70 years चाहिँ भइसकेछ।
कहाँ गयो बाबा?
तर अनफर्चुनेटली गभर्मेन्टले पनि ध्यान नदिनुको कारणले गर्दा यो स्कुलको अलिकति अवस्था खराब, किनभने यो स्कुलले धेरैजना आमा बाबा नभएको चाइल्डहरूलाई होइन आश्रय दिएर राखेको थियो।
बाबा, बाबा,
बट अनफर्चुनेटली कोभिडले गर्दाखेरि सबै कुरो बन्द ठप्प हुनुको कारणले चाहिँ यो स्कुल अहिले बन्द छ। फेरि त्यही गोइङ्का स्कुलको ठिक मुनि यहाँनिर एउटा ठुलो कन्स्ट्रक्सन बनिँदैछ होइन। By the way, this is the Nepali Sahitya Akademi बनिँदैछ। अनि यो पारी भयो टिबी हस्पिटल, अनि यो पारी हाम्रो गाउँ, that is our home house, हाम्रो होम होइन, हाम्रो घर, होम स्विट होम। फाइनली घर पनि पुग्यो, ब्याक टु the home.
खुसी बाबा।
अनि बाबाई भनिदिइहाल छिटो न, ए
बाई।
बाबाई। लिडो लिडो फिटी फिटी।
यहाँ।
Well, finally back to the home. Home पनि घर पनि पुगिसक्यो आफ्टर अलमोस्ट कति एक डेढ घन्टा हिँडेपछि होइन। आउँदा जाँदाखेरि जोड्दाखेरि we spend almost 1.5 hour. त्यही हो, आजको यात्रा पनि त्यही नै सक्यो। के भनिदिइहाल नि त अन्तखेरि बबाई सबाई।
Bye bye सब, bye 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 bye.
अन्त Like share subscribe.
मेरो Like, share, subscribe. Look at
Well, त्यही हो, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। If you guys like तब मात्र सेयर गर्नुहोस्, तब मात्र सब्सक्राइब गर्नुहोस्। If you guys don't like, I don't insist होइन, because तपाईँहरूको चोइस हो। तर I always try my best to give you a nice nice vlog, nice nice video, nice nice view है। त्यही हो, अहिले भनेर चाहिँ bye, till then bye. फेरि फेरि पनि दामी दामी भ्लग लिएर आउने नै छु। Love you, take care.